अमेरिका आउँदै हुनुहुन्छ अथवा भर्खरै आउनु भएको छ, यदि त्यसो हो भने यो भिडियो तपाईहरुको लागि। तपाईहरु अमेरिका आइसके पछाडि गर्नै नहुने तीनवटा कुराहरू। नम्बर 1, जथाभावी क्रेडिट कार्डको युटिलाइजेसन अथवा धेरै मात्रामा क्रेडिट कार्ड एप्लाई गर्नु। तपाई अमेरिकामा नयाँ हुनुहुन्छ, तपाईसँग सोसल सेक्युरिटी कार्ड नम्बर पनि आइसक्यो अनि तपाईले चाहिँ जथाभावी क्रेडिट कार्ड एप्लाई गर्न थाल्नुहुन्छ। यो मानेमा कि तपाईलाई चाहिँ क्रेडिट कार्ड कम्पनीहरूले पत्याउलान्, तपाईले क्रेडिट लिमिट पाउनुहोला अनि त्यो क्रेडिट लिमिटबाट तपाईले त्यसको युटिलाइज गर्न पाउनुहोला। तर तपाई आउने बित्तिकै तपाईको कुनै पनि क्रेडिट कार्ड हिस्ट्री हुँदैन अमेरिकामा। तपाईले कुनै पनि क्रेडिट कार्ड युज गरेको अथवा क्रेडिट हिस्ट्री नभइसकेपछि तपाईलाई कुनै पनि फाइनान्सियल इन्स्टिट्युसनहरूले पत्याउँदैन। नम्बर 2, महँगो गाडी किन्न थाल्नु। तपाई आउनु भएको छ, 2-4 महिना बित्यो, स्यालेरी टन्न आउन थाल्यो, कमाइ राम्रो भयो, अनि त्यस पछाडि तपाईलाई अलिकति राम्रो गाडी किनौँ जस्तो हुन्छ, अलिकति लग्जरियस गाडी। किनभने हामी नेपालबाट आउँदाखेरि त त्यस्तै सोच्छौँ नि, ओहो राम्रो गाडी, राम्रो कपडा, राम्रो घडी, चस्मा लगाऊँ भनेर टक्क अमेरिका छौँ भन्ने एउटा भान दिलाउँ, अमेरिकामा भएको एउटा शान देखाउँ भन्ने एउटा त्यो उत्सुकता जागिरहेको हुन्छ नि त। त्यसलाई फुलफिल गर्दा गर्दै तपाईँहरूले चाहिँ एउटा महँगो गाडी चाहिँ इन्स्टलमेन्टमा लिन थाल्नुहुन्छ। अनि त्यस पछाडि मन्थली त्यसलाई तिर्ने ब्याज त चर्को छँदैछ, प्लस अर्को कुरा त्यसलाई मेन्टेनेन्स, प्रिमियम ग्यास यताउति गर्दाखेरि तपाईँको मिनिमम खर्च महिनामा 800 देखि 1000-1200 सम्म आउँछ। त्यही भएर त्यो पैसालाई सेभ गर्ने एउटा गतिलो माध्यम भनेको अमेरिकामा तपाईँलाई गाडी अभियसली चाहिन्छ, तर एउटा तपाईँले काम चलाउ रिकन्डिसनमा गएर सेकेन्ड ह्यान्ड गाडी पनि लिन सक्नुहुन्छ। 3-4 हजार, 5-6 हजारमा राम्रै चल्ने खालको गाडीहरू आउँछन्। 2-4 वर्ष, 1-2 वर्ष त्यही गाडीमा काम चलाए पनि हुन्छ। गल्ती नम्बर 3, क्रेडिट लाइन। तपाईँको स्यालेरी आएकै छैन, जस्तै नेक्स्ट मन्थ आउनेवाला छ, नेक्स्ट विक आउनेवाला छ, तर तपाईँले चाहिँ त्यसलाई क्रेडिट कार्डको रूपमा आजै युटिलाइज गरिसक्नुभयो। एउटा फ्युचर इन्कमलाई तपाईँले आजै नै चलाइसक्नुभयो, घोटिसक्नुभयो भने पछि तपाईँले त्यो पैसा त परिपूर्ति गर्नुपर्छ। परिपूर्ति त गर्नु छँदैछ, 26देखि 29% सम्मको एउटा चर्को ब्याज दरमा चुकाउनुपर्छ। त्यही भएर सकेसम्म यस्तो चर्को ब्याज दरमा फस्ने, दलदलमा फस्ने त्यस्तो गल्ती चाहिँ नगर्नुहोला। यी तीनवटा गल्तीहरूलाई यदि तपाईँले अभोइड गरेर अलिकति सजग भएर र एकदमै सामान्य जीवनयापन गरेर 2-4 वर्ष, 8-10 वर्ष त्यसरी आफ्नो पैसालाई चाहिँ इन्भेस्टतिर लाग्नुभयो भने तपाईँ एकदमै स्मार्ट बन्नुहुनेछ, एकदमै स्ट्रङ बन्नुहुनेछ, तपाईँले चाहेको बेलामा भ्याकेसन जान सक्ने अवस्थामा हुनुहुनेछ। त्यही भएर तपाईँ 10 वर्ष 20 वर्षसम्म अमेरिकामै दलदलमा फस्नुभन्दा स्मार्ट वेमा चल्नुहोला। Thank you so much.